नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। दलितहरूको क्षमता अभिवृद्धिका लागि उद्घोषण तालिम, स्थानीय तहद्वारा तालिमको आयोजना। दशैं लगायत चाडपर्व नजिकिएसँगै स्थानीय प्रशासन धनकुटाले बजार अनुगमनलाई प्राथमिकता। अनुगमन टोलीले खाद्यान्न, इन्धन, लत्ता कपडा, माछा मासु, तरकारी, फलफुल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्न सुरु। मोरङको विराटनगर रानी स्थित सीमानाकामा तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली परिचालन गरी कडाइका साथ चेक जाँच सुरु। नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी सीमावर्ती क्षेत्र तथा अन्य स्थानमा थप कडाइका साथ चेक जाँच सुरु। मोरङ र सुनसरीका तीन छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर र ट्याब्लेटसहित दुईजनालाई प्रहरीले पक्राउ। विशेष सूचनाको आधारमा पक्राउ। र मोरङको विराटनगर 14 र 15 स्थितबाट अवैध भन्सार छलीका सामान प्रहरीले बरामद।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। राज्यले संविधानमै दलितका अधिकारहरूलाई प्राथमिकतामा राखेका छन्, तर धेरै दलित समुदायलाई दलित अधिकारका बारेमा जानकारी नै छैन। स्थानीय तहमा दलितबाट प्रतिनिधित्व गरेर गएका जनप्रतिनिधिहरूलाई समेत दलितका अधिकारका विषयमा जानकारी नै हुँदैन। यसैलाई मध्यनजर गरी स्थानीय स्तरबाटै दलित अधिकारका विषयमा जानकारी दिँदै उनीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू अगाडि सारिँदै आइरहेको छ। विनय प्रधानको एक रिपोर्ट। स्थानीय तहहरूले समेत दलितहरूको क्षमता अभिवृद्धिका लागि बजेट नै छुट्याएका हुन्छन्। दलितहरूको वृद्धि विकासका लागि भनेर बजेट छुट्याइए पनि अभिवृद्धिका लागि गरिएको कार्यक्रम प्रभावकारी ढङ्गबाट सञ्चालन हुन सकेका छैनन्। कार्यक्रम थोरै हुने गरेका कारण अभिवृद्धि कार्यक्रम प्रभावकारी हुन नसकेको हो। वडा वडाबाट यस्ता कार्यक्रम निरन्तर भइरहेका छन्। धरानका 20वटा वडा कार्यालयमा दलितको वृद्धि विकासका लागि बजेट छुट्याएर कार्यक्रम हुने गरेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 3 ले समेत 2 दिने क्षमता अभिवृद्धि अन्तर्गत उद्घोषण तालिमको आयोजना गरेको छ। सहभागी दलितहरूले आफ्नो पुस्ता जसरी तसरी गुज्रिए पनि आउने पुस्तालाई आफूले सिकेको कुरा सिकाएर अब्बल बनाउने उद्देश्यले नै उद्घोषण तालिममा सहभागी भएको बताएका छन्।
हामी अब दलित सबै पछाडि पऱ्यौँ, बोल्न नजानेको ठाउँमा बोल्नु नपुगाएको, यहाँ सिकिन्छ बुझिन्छ भनेर सुन्यौँ। हामी सबैजना उपस्थित भयौँ, सिकेर हामी पनि अगाडि बढ्छौँ, हाम्रो केटाकेटी पनि अगाडि बढाउँछौँ भनेर हामी आयौँ। सिकेर तपाईँहरू जस्तै अगाडि बढ्ने हो, हाम्रो केटाकेटी पनि तपाईँहरू जस्तै बा कोही पत्रिका बन्ला, कोही लेखापढीमा बस्ला, हामी जस्तो झाड मात्रै लाउने मात्रै भन्ने छैन नि, अगाडि बढाउनु छ उद्देश्य, त्यही भएर हामी यहाँ आएर बसेको।
धेरै दलित महिलाहरूलाई आफ्नो अधिकार थाहा नहुने, सम्बन्धित ठाउँमा बोल्न नसक्ने लगायतका रहेका छन्। स्थानीय निर्वाचन केही समयमा घर दैलो कार्यक्रममा वडा नम्बर 3 मा रहेका दलित समुदायको जनसङ्ख्याको लागत सङ्कलन गरेको थियो।
घरदैलोको समयमा बोल्न नसक्ने, आफ्नो परिचय समेत दिन नसक्ने भेटिएपछि त्यस बेलादेखि नै दलितको उत्थानका लागि खड्किएको विषयलाई अहिले आएर वृत्ति विकासका कार्यक्रम राखिएको वडा समितिले जनाएको छ।
आज हामीले चाहिँ दलित अभिमुखीकरण, दलितहरूको अभिमुखीकरण अन्तर्गत वक्तित्व कला, उद्घोषण कला राखेका छौँ होइन। हाम्रो दलितहरू समुदायहरूमा चाहिँ के छ भने कतिपय महिला दिदीबहिनीहरू चाहिँ बाहिर निस्किनु भएको छैन होइन। उहाँहरूलाई चाहिँ बाहिरको ज्ञान पनि थाहा छैन र उहाँहरू कति ठाउँमा त उहाँहरू स्पष्ट बोल्न अथवा उहाँले आफूले लागेको मनमा लागेको कुराहरू पनि बोल्न सक्नुभएको छैन। अनि त्यही मैले चाहिँ उहाँहरू घर दैलो कार्यक्रम जब मैले दलितहरूको डाटा सङ्कलन गरेँ होइन, त्यसमा चाहिँ मैले सबैजनालाई भेटघाट गर्ने मौका पनि पाएँ। त्यहाँ हेर्दाखेरि मैले कतिपयसँग चाहिँ बोल्नै नसक्ने, आफ्नो परिचयहरू पनि दिन नसक्ने पनि मैले देखेको छु। त्यस देखेर चाहिँ मलाई एकदमै मनमा के लाग्यो भने मैले यो उद्घोषक कार्यक्रम अथवा यो प्रशिक्षण, दलित प्रशिक्षण ल्याउनै पर्ने हुन्छ, किनकि उहाँहरूलाई ज्ञान दिनै पर्ने हुन्छ। हामी दलित भनेर चाहिँ एकदम हेपेर बस्ने होइन, अघि बढ्नुपर्छ।
स्थानीय सरकार सञ्चालन ऐनमा सबै समुदायको वृद्धि विकासका लागि कार्यक्रम तर्जुमा गर्नुपर्ने प्रावधान भए पनि यस वडामा भएका दलित समुदाय सबैभन्दा पछाडि परेको समुदाय भएकाले यसैलाई लक्षित गरी उद्घोषण तालिम राखिएको 3 नम्बर वडाध्यक्ष विद्या शाक्यले बताउनुभयो। यो तालिमबाट सिकेको कुराबाट दलित समुदायलाई काम गर्न सहज होस् भन्ने उद्देश्यले आयोजना गरिएको उहाँले बताउनुभयो।
आज हामीले 3 नम्बर वार्डबाट जुन तपाईँको यो दलितहरूको क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत उद्घोषण तालिम भनेर जुन राखेका छौँ, यसमा चाहिँ हामीले उहाँहरूलाई एउटा उद्घोषण गर्ने भन्नाले बोल्नुलाई एउटा प्र्याक्टिस गर्नुलाई हामीले तालिम राखेको हो र उहाँहरूको क्षमतालाई चाहिँ अभिवृद्धि होस्, कहीँ जाँदा पनि उहाँहरू निर्धक्कसँग बोल्नु सकोस्, आफ्नो कुरा राख्न सकोस् भनेर यो तालिम राखेका छौँ। र यो तालिमको संयोजक चाहिँ आज हामीले हाम्रा यस 3 वडाका वडा सदस्य शोभा विश्वकर्माज्यूलाई राखेका छौँ र उहाँहरूलाई यो 2 दिनको तालिम रहनेछ र यो तालिम अवधि उहाँहरूले आफ्नो क्षमता अभिवृद्धिको तालिम लिएर उहाँहरू आफूमा आत्मनिर्भर भएर जानुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हुन त सबै वडाहरूले लक्षित वर्गको वृद्धि विकासमा जोड दिँदै आइरहेका छन्। यस्ता कार्यक्रमहरूले कतिपय वडामा सार्थकता पाएका पनि छन्। 3 नम्बर वडा कार्यालयले राखेको यो कार्यक्रमले समेत दलितहरू उत्साहित भएका छन्। यहाँ धेरै कुरा सिकेर व्यवहारमा उतार्ने मनसायले सहभागी भएको पाइएको छ। दशैं लगायत चाडपर्व नजिकिएसँगै स्थानीय प्रशासन धनकुटाले बजार अनुगमनलाई प्राथमिकता दिएको छ। जिल्ला प्रशासन कार्यालय धनकुटाको नेतृत्वमा खाद्य प्रविधि गुण नियन्त्रण डिभिजन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय धनकुटा र राष्ट्रिय उपभोक्ता संघ धनकुटाले संयुक्त रूपमा अनुगमनलाई तीव्रता दिएका हुन्। अनुगमन टोलीले खाद्यान्न, इन्धन, लत्ता कपडा, माछा मासु, तरकारी, फलफुल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्न सुरु गरेको हो। चाडपर्वको समयमा व्यापारीहरूले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका अखाद्य वस्तुलाई बेच्ने लगायतका समस्या देखिने गरेकाले अनुगमन तीव्र पारिएको धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेलले जानकारी दिनुभयो। सोही क्रममा अनुगमन टोलीले धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 स्थित सिधुवा बजारमा खुद्रा तथा किराना पसल अनुगमन गरेको छ। बजारका आधा दर्जन भन्दा बढी खुद्रा तथा किराना पसलहरूमा अनुगमन गरी 55,000 भन्दा बढीका म्याद गुज्रिएका खाद्य वस्तु नष्ट गरिएको हो। बजारका अधिकांश खुद्रा तथा किराना पसलमा म्याद गुज्रेका खाद्य वस्तु फेला परेका थिए। म्याद गुज्रिएका खानेकुरा र पेय पदार्थ पाइएको थियो। उक्त म्याद गुज्रेका खाद्य वस्तु जफत गरी स्थानीय जनप्रतिनिधि प्रहरीको रहबरमा आगो लगाई नष्ट गरिएको छ। त्यस्तै अनुगमनका क्रममा उक्त पसलहरूलाई म्याद गुज्रेका खाद्यवस्तु आगामी दिनमा नबेच्न सुझाव तथा चेतावनी समेत दिएको जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत अङ्कित मगरातीले बताउनुभयो। प्रशासनले धनकुटाका अन्य बजारमा पनि अनुगमन गरी म्याद गुज्रेका सामान नष्ट गर्ने जनाएको छ। मोरङको विराटनगर रानी स्थित सीमा नाकामा तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली परिचालन गरी कडाइका साथ चेक जाँच सुरु गरिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान 2080 अन्तर्गत नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी सीमावर्ती क्षेत्र तथा अन्य स्थानमा थप कडाइका साथ चेक जाँच सुरु गरिएको हो। कोशी प्रदेशको मुख्य नाका रहेको विराटनगरको जोगबनी तथा आसपासको सीमावर्ती क्षेत्रबाट हुन सक्ने लागु औषध ओसार पसार तथा अन्य अपराधिक गतिविधि नियन्त्रणको लागि दुईवटा तालिम प्राप्त कुकुर सहितको प्रहरी टोली परिचालन गरी सीमा नाकामा आवत जावत गर्ने शंकास्पद व्यक्तिहरू तथा सवारी साधनहरूलाई कडाइका साथ चेकजाँच गर्न सुरु गरिएको हो। मोरङ र सुनसरीका तीन छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित लागु औषध, ब्राउन सुगर र ट्याब्लेटसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको समूह र लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले सुनसरीको कोशी गाउँपालिका 1 लौकहीबाट बोक्रा नरसिंह गाउँपालिका 6 का 24 वर्षीय नजाम आलम र बराक्षेत्र नगरपालिका 11 का ओसिस अन्सारीलाई 56 ग्राम लागु औषध ब्राउन सुगरसहित बिहिबार साँझ पक्राउ गरेको हो। यसैगरी इलाका प्रहरी कार्यालय पथरीबाट खटिएको प्रहरी टोलीले पथरी शनिश्चरी नगरपालिका 9 का 26 वर्षीय रविन धिमाललाई 500 मिलिग्राम लागु औषधसहित पक्राउ गरेको हो भने प्रहरी चौकी सिक्टीबाट खटिएको प्रहरी टोलीले सुनवर्षी नगरपालिका 9 का 50 वर्षीय मित्र बहादुर बस्नेतलाई प्रतिबन्धित औषधि ट्रामाडोल 7280 ट्याब्लेटसहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। मोरङको विराटनगर 14 र 15 स्थितबाट अवैध भन्सार छलीका सामान प्रहरीले बरामद गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा भन्सार छली गरी नेपाल भित्र्याउँदै गरेको अवस्थामा कुर्ता, सुरुवाल, लेडिज टप्स, जिन्स, अन्डरवेयर समेत गरी करिब 1,04,750 रुपैयाँ मूल्य बराबरको सामान बरामद गरेको हो। बरामद गरिएका उक्त सामग्रीलाई आवश्यक कारबाहीको लागि भन्सार कार्यालय रानी विराटनगरमा बुझाइएको छ। नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी सीमावर्ती क्षेत्र तथा अन्य स्थानमा प्रहरीले यसलाई कडाइका साथ चेक जाँच सुरु गरेको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। दलितहरूको क्षमता अभिवृद्धिका लागि उद्घोषण तालिम, स्थानीय तहद्वारा तालिमको आयोजना। दशैं लगायत चाडपर्व नजिकिएसँगै स्थानीय प्रशासन धनकुटाले बजार अनुगमनलाई प्राथमिकता। अनुगमन टोलीले खाद्यान्न, इन्धन, लत्ता कपडा, माछा मासु, तरकारी, फलफूल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्न सुरु। मोरङको विराटनगर रानी स्थित सीमानाकामा तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली परिचालन गरी कडाइका साथ चेक जाँच सुरु। नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी सीमावर्ती क्षेत्र तथा अन्य स्थानमा थप कडाइका साथ चेक जाँच सुरु। मोरङ र सुनसरीका तीन छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर र ट्याब्लेटसहित दुईजनालाई प्रहरीले पक्राउ। विशेष सूचनाको आधारमा पक्राउ। र मोरङको विराटनगर 14 र 15 स्थितबाट अवैध भन्सार छलीका सामान प्रहरीले बरामद। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।